टाइम म्यानेज चाहिँ आफू सपोर्ट छ भन्नाले म 24 घन्टा बाहिर निक्लेर काम गर्न सक्दिनँ, टाइम म्यानेज गरेर काम गर्नुपर्छ मैले।
गर्नु पर्यो। जस्तो सुरुमा तपाईँहरूलाई कसलाई देखेर चाहिँ म पनि फिल्म क्षेत्रमा लाग्छु, नायिका बन्छु भन्ने लागेको थियो दिदी?
अब हाम्रो टाइममा त एकदम राजेश हमाल, गौरी मल्ल, करिश्मा मानन्धर, हामी आउने टाइममा उहाँहरू एकदम स्टार हुनुहुन्थ्यो यो क्षेत्रमा, एकदम राम्रो गरिरहनु भएको थियो होइन। अनि हिरो भन्ने बित्तिकै माइन्डमा राजेश हमाल आउँथ्यो होइन, सरोज खनाल, धीरेन शाक्य होइन, मोहन केसी, शिव श्रेष्ठ, हामीले त्यो हेरेर आएको नि त। अनि मैले जहाँ पनि पहिल्यैदेखि भन्ने गर्थेँ, कलाकार भन्ने अभिनय कसको, गौरी मल्लको अभिनय मनपर्छ भन्थेँ क्या मैले। अब त्यसमा अब ब्युटिफुल हेर्नुहुन्छ, अभिनय सबै कुराले मिलेको करिश्मा दिदी होइन। अनि त्यसले गर्दाखेरि करिश्मा दिदी, गौरी दिदी, राजेश दाइहरू यही नै माइन्डमा कलाकार भन्ने बित्तिकै उहाँहरूलाई हेरेर नै अनि अगाडि बढेको।
अब तपाईँसँग स्क्रिन सेयर गरेका धेरै नायक नायिकाहरूको छोराछोरी भनौँ न, तपाईँको पनि भइसकेको छ, धेरैले फिल्ममा नै डेब्यू पनि गराइसक्नु भएको छ।
हजुर। ओहो नै मेरो त सानै छिन्, भर्खर मेरो त 7 इयर्स त भयो, मेरो छोरी भर्खर 7 वर्षकी भइन्।
तपाईँले त्यस्तो सोच राख्नु भएको छ कि छैन? नानी बाल कलाकारबाट अभिनयमा ल्याउँ भन्ने लाग्छ कि लाग्दैन?
अब
अभिनयमै म जस्तै अगाडि सारौँ भन्ने लाग्छ कि लाग्दैन?
हामीलाई त लाग्छ, तर आफ्नो बच्चाको चोइस हुन्छ, बच्चाको इन्ट्रेस्टको कुरा पनि आउँछ होइन।
इन्ट्रेस्टिङ।
अब अहिले त पढाइमै फोकस छ, त्यसले गर्दाखेरि भोलि अलिकति ऊ बढ्दै जाँदाखेरि होइन, अनि उसलाई पनि इन्ट्रेस्ट भयो भने उसको चाहना त हामीले पुरा गरिदिने हो, तर हामीले चाहिँ यो गर भनेर चाहिँ अब हुँदैन जस्तो।
त्यो तपाईँको सुरुको अभिनय गर्दै गर्दा, सुरु सुरुमा फिल्म गर्दै गर्दाको क्षणलाई सम्झाउँ न दिदी, कतिको गाह्रो थियो होइन? अब सँगै हिँडेको देख्दा पनि अलिकति कुरा काट्ने त्यस्तै खालको होइन, अझ नेपाली फिल्म इन्डस्ट्रीमा त कन्ट्रोभर्सी बढी चल्छ, कस्तो थियो त्यो समय? अलिकति फर्केर हेरौँ।
जस्तो अहिले हर कुरा इजिली डाइजेस्ट गर्छ नि मान्छेले, जस्तो कुनै पनि कुरा गसिप स्क्यान्डल हुँदाखेरि यो त यो फिल्मको लागि गराएको छ, अथवा यो चाहिँ यो जोडी बनाएको हो, अथवा यो चाहिँ गसिप जुन हल्का रूपमा लिनुहुन्छ नि अहिले, अनि फेरि एकै हप्तामा बिर्सिन्छ नि त, त्यो 3-4 दिन एकदम भाइरल हुन्छ, एकदमै व्यापक आउँछ, अनि 4-5 दिनपछि त्यो कुरा आफै सेलाएर जान्छ। भने हाम्रो टाइममा थोरै मिडिया हुन्थ्यो, अनि सानो एउटा कुरा इस्यु हुँदाखेरि गसिपहरू कुनै कुरा आउँदाखेरि चाहिँ त्यो चिजले हामीलाई महिनौसम्म तनाव दिइरहन्थ्यो कि ओहो चाहिँ यो चाहिँ साँच्चीकै रियल नै। पहिला पहिला हामी नै चाहिँ हिरोले गरेको फाइट रियल मान्थ्यौँ नि त हामी बच्चा हुँदाखेरि, अथवा हामीलाई राजेश हमालले खेलेको फाइट साँच्चीकै राजेश हमालले कुटेकै होला है भन्ने हामीलाई
फाइट हुन्थ्यो, रेप सिन त्यस्तै लाग्ने पनि हुन्थ्यो होइन?
अब त्यो रेपसिन हुँदाखेरि हामी रुन्थ्यौँ होइन, त्यो लाग्थ्यो पहिला। अनि कुनै पनि चिजहरू आउँदाखेरि दर्शकले पनि पत्याउने स्थिति थियो होइन। अनि त्यसले गर्दाखेरि त्योभन्दा चाहिँ अहिले चाहिँ कुनै पनि चिज आयो भने हल्का रूपमा क्या इजिली आयो त मुभीमा ग्ल्यामर फिल्ड हो, यो हल्ला खल्ला हुन्छ, यो आउँछ भन्ने हुन्छ, त्यो बिस्तारै सेलाएर जान्छ। अनि त्यो टाइममा चाहिँ अलिकति हामी लामो समयसम्म त्यो चिजले हामी स्ट्रेस भइरहनु पर्थ्यो, हामीलाई तनाव हुन्थ्यो भने अब अहिले यो कुरा चाहिँ हामीले पनि डाइजेस्ट गर्दै गइरहेको हुन्छौँ यो चिज चाहिँ।
जस्तो तपाईँको पुस्ताका नायिकाहरू अरुणिमा लम्साल होइन, अझ अलिक पछाडि हुनुभयो, विपना थापा हुनुभयो तपाईँभन्दा अगाडि।
अरुणिमा त अझ मभन्दा जुनियर नै हो। म टाइमको चाहिँ जस्तो हामी रेखा थापा, विपना दिदी धेरै सिनियर हुनुहुन्छ हामीभन्दा होइन।
जे भने मैले भन्न खोजेको चाहिँ तपाईँहरूको समयको नायिकाहरू धेरै विस्थापित हुनुभएको छ, धेरै काम पनि गरिरहनु भएको छ, कमब्याक पनि गर्नुभएको छ। धेरै नायक नायिकाहरू तपाईँको समयका, तपाईँले फिल्म खेल्नुभएका नायक नायिकाहरू अमेरिकामा हुनुहुन्छ, तर तपाईँ चाहिँ नेपालमै हुनुहुन्छ। कहिले आएन सोच म पनि,
तर मलाई जहाँ गए पनि गर्ने क्वेसन हुन्थ्यो, दिदी विदेशबाट कहिले आउनुभयो, दिदी कति दिन भयो भन्नुहुन्छ, जबकि म विदेश बस्ने गरी गएकै छैन।
तर लामो समय ग्याप गर्नुभयो नि त,
म
देखिने काममा चाहिँ ग्याप गर्नुभएकै छ, फेरि पनि त्यस्तो हुनसक्छ दर्शकले देखिने काममा चाहिँ।
ग्याप भएको र तर दर्शकले, तर चलचित्र क्षेत्रको लागि त म त त्यत्रो कलाकार सङ्घमा त विगत 7-8 वर्षदेखि काम गरेको, मिडियाले मलाई गर्ने क्वेसन चाहिँ दिदी कहिले आउनुभयो विदेशबाट भन्नुहुन्छ कि, जबकि म म्याक्सिमम् 1 महिना अमेरिका बसेको प्रोग्रामको लागि, मेरो श्रीमान चाहिँ बाहिर बस्नुहुन्थ्यो त्यो टाइममा, त्यो पनि अहिले नेपालमै हुनुहुन्छ, मेरो लागि नेपालमै बसेर काम गरिरहनु भएको छ। म त म्याक्सिमम् 1 महिना गएको छु प्रोग्रामको लागि, म नेपालमै हो है, म त कलाकार सङ्घमा काम गरिरहेको थिएँ, खास सायद मुभी नआएर पनि उहाँहरूले मलाई इभन यही मुभीको लागि कुरा गर्दा पनि दिदी नेपालमै हो भनेर सोध्नुभयो कि मलाई पहिला, अनि म गएको चाहिँ कहाँ छु भने कि मैले, अनि उहाँहरूलाई त्यस्तो लागेको ग्याप भएको भएर।
तपाईँले काम गरिरहँदाखेरिको त्यो समयमा यो काम गरेको फिल्मको अथवा यो सिनको यो अभिनय चाहिँ म कहिल्यै बिर्सिन्न भन्ने त्यस्तो कुनै छेड छ दिदी?
त्यो त हरेक मुभी हरेक अब त्यो 60-70वटा चलचित्रमा एउटा मात्रै भन्ने हुँदैन, आफूलाई सबै प्यारो लागिरहेको हुन्छ एक एक, त्यही माथि युट्युबमा सबै रेजिना उप्रेती मुभी जान्यो भने होइन सबै एभ्रिथिङ देख्न पाइन्छ।
जस्तो अहिले सम्झना लागेको तपाईँलाई ठ्याक्क त्यो हर बखत सम्झनामा आइरहने।
अनि त्यो पहिलाको आफू यङ बेलाको, म त 13, 14, 15 वर्ष उमेरदेखिको युट्युबमा आफूलाई हेर्छु नि त, म पहिला कस्तो थिएँ, बिचमा कस्तो भएँ, बिचमा अहिले म कस्तो भएँ, आफ्नो कामलाई पनि म एकदम हेर्ने गर्छु। अनि धेरै छ, अब अलिकति मलाई एक्सन रोल गरेको भएर अरू धेरै खालको रोल त गरियो, तर अलिकति एक्सन गरेको भएर चिनो अलिकति एकदम सबैले मलाई जहाँ जाँदा पनि कुरा गर्ने, अनि नेगेटिभ रोल गरेको भएर दुर्गा होइन, अनि जस्तो कमेडी गरेको भएर राज, त्यो एउटा छुट्टा छुट्टै क्यारेक्टर हुन्छ क्या।
नेगेटिभमा पनि केहीमा गर्नु भएको छ तपाईँले?
अनि जस्तो अब आफ्नो मान्छे त्यत्रो चाहिँ एउटा टिमसँग काम गरेको आफ्नो मान्छे, अनि अब राज दाईसँग मेरो फर्स्ट कर्णवीर सुपरहिट भएको, यस्तो धेरै छ। अब एउटै यो भन्ने छैन, धेरै छ। त्यस्तो याद
कोसँग फेरि काम गर्न पाए पनि हुन्थ्यो जस्तो लाग्छ अब दिदीमध्ये?
म त सबैसँग। अब मलाई अहिले के भएको छ भने यो मेरो आयो होइन, म कमब्याक भएँ। अब एकचोटि अहिले काम गरिरहेको यङ्स्टरहरू, अहिले काम गरिरहेको नयाँ मेकरहरूले हामी पुरानोबाट पनि नयाँ केही कुरा लिएर होइन, नयाँ पुरानो गराएर हामीलाई पनि काम गराउनुहुन्छ भन्ने मैले चाहिँ ठुलो अहिले चाहिँ होप गरिरहेको छु। किनभने हाम्रो एक्सपिरियन्स र अहिले नयाँ मान्छेहरूले बाट आएको नयाँ नयाँ तरिका होइन, आफ्नो तरिका हुन्छ नि त गर्ने तरिका होइन, अनि गर्दाखेरि चाहिँ अझै बेटर हुन्छ कि भन्ने मलाई त अहिले जुन काम गरिरहनु भएको छ हरेकसँग मलाई काम गर्ने इच्छा छ अहिले।
जस्तो तपाईँलाई रुचाउने हेर्ने धेरै दर्शकहरू हुनुहुन्छ हुन त कलाकारलाई अभिनय गरेर देखाइदिनु न भन्नलाई अलिकति हुँदैन भन्नुहुन्छ, तर तपाईँलाई यो अन्तर्वार्ता हेरिराख्दा दर्शकहरूले तपाईँको त्यो समयको फिल्म, त्यो समयको अभिनयलाई अलिकति याद गर्नुहुन्छ क्या?
हुँदैन।
थोरै कुनै एउटा फिल्मको कुनै एउटा थोरै टुक्का, थोरै अभिनय हामीले देख्न पाउँछौँ।
अब अभिनय त मोदी बेनीमा हेर्ने यत्रो 9 वर्षको ग्यापमा आएको छ अभिनय। यहाँहरूले मेरो दुईटा दुईटा क्यारेक्टरमा अभिनय देख्न सक्नुहुन्छ, एकदमै जस मैले गर्ने ठाउँ छ देख्न सक्नुहुन्छ। पहिला त मेरो हेरि नै रहनु भएको हो। अभिनय चाहिँ सबैजना दर्शकलाई चलचित्र मोदी बेनी यही श्रावण 18 गते रिलिज हुँदैछ, उहाँहरूले गएर हेर्नुहुनेछ, त्यहाँ देखिहाल्नुहुनेछ। अब अहिले अभिनय गर्दा चाहिँ अब अलिक अडै हुन्छ क्या।
अब भन्न मिल्न भएसम्म मोदी बेनीमा तपाईँको भूमिका कस्तो थियो? अब दोहोरो त भन्नुभयो।
मोदी बेनीमा मेरो पारिवारिक एउटा महिला नै हो, एउटा यङ केटीदेखि एउटा महिलाले जन्मेदेखिको मर्ने बेलासम्मको उसले कस्तो एक्सपिरियन्स समेट्छ, उसले कस्तो एक्सपिरियन्स पाउँछ होइन, एउटा जन्मेदेखिको मर्ने बेलासम्मको एउटा महिला हुन्छ नि भन्नाले मेरो चाहिँ हर टाइपको के म अहिले चाहिँ आफूले देखाउन मिल्ने सबै कुरा छ क्या। एउटा पूर्ण महिला, एउटा पर्फेक्ट पूर्ण महिला हुन्छ नि, त्यो महिलाको क्यारेक्टर मैले गरेको छु, राम्रो छ।
अब रेजिना उप्रेतीलाई फिल्ममा लगातार देख्न पाउनुहुन्छ कि पाउनुहुन्न दर्शकहरूले?
अब मेरो इच्छा छ, अब मेरो इच्छा चाहनालाई मुभी मेकरहरूले कतिको लिनुहुन्छ, उहाँहरूले चाहिँ होइन रेजिनाको इच्छा रहेछ, उसलाई इन्डस्ट्रीमा आउने इन्ट्रेस्ट रहेछ, हामीले चाहिँ काम गराउनुपर्छ भनेर लिनुभयो भने यहाँहरूले मलाई फेरि बारम्बार देख्न पाउनुहुन्छ। होइन अब लिनु भएन भने त सायद 1-2 वर्ष 2-4 वर्षमा फेरि म कुनै न कुनै तरिकाबाट छन त म चलचित्र क्षेत्रमै भइहाल्छु, केही न केही तरिकामा सायद मलाई जहाँसम्म लाग्छ म हुन्छु, कलाकारिता क्षेत्रमै हुन्छु म।
हामी लगभग कुराकानीको अन्तिम अन्तिममा छौँ।
हजुर।
तपाईँलाई केही भन्न पाए अथवा केही यो सोधिदिनु भएको भए हुन्थ्यो जस्तो लागेको छ भने भन्न सक्नुहुन्छ, नत्र हामी कुराकानीको अन्तिममा नै छौँ।
सबैजना दर्शकहरूले जुन सुटिङमा जाँदा होस् अथवा युट्युबमा होस् अथवा सोसियल मिडियामा जुन इन्ट्रेस्ट राखेर रेजिना दिदी कहिले चलचित्रमा आउने अथवा रेजिना छोरी बहिनी तिम्रो कमब्याक कहिले हुन्छ भनेर मलाई बारम्बार बारम्बार सोधिरहनुहुन्थ्यो होइन। अनि त्यो सोधिरहँदाखेरि चाहिँ म आउँछु छिट्टै भन्थेँ होइन, तर आज right time, right movie, right role, एउटा राम्रो पर्फेक्ट एउटा कमब्याकको लागि राम्रो रोल आएको छ। अब यहाँहरूले मेरो मुभी रिलिज भएको बेलामा जसरी मलाई अरू बेलामा माया गर्नुहुन्थ्यो होइन, जस्तो सोसियल मिडियाहरूमा पहिला चलचित्रमा होइन, त्यसै गर्ने चलचित्र मोदी बेनीलाई एउटा रेजिना उप्रेतीको कमब्याक, एउटा वर्षा शिवाकोटी, अमर प्रताप श्रेष्ठको डेब्यू, सरोज खनाल दाई हुनुहुन्छ, हाम्रो चाहिँ धेरैजना कलाकार हुनुहुन्छ होइन। हाम्रो टिम एकदमै उत्साहका साथ एउटा राम्रो मुभी लिएर आएका छौँ। हामीलाई साथ सपोर्ट गरिदिनु होला। मलाई जुन रेजिना उप्रेती बनाउनलाई यहाँहरूको योगदान, यहाँहरूको माया आज 24 वर्षसम्म जुन मलाई दिनुभएको थियो, त्यो माया चाहिँ यहाँहरूले चलचित्र मोदी बेनीलाई पनि दिनुहुनेछ भन्ने मैले एकदमै चलचित्र क्षेत्रमा टिकिरहने हो भने हाम्रो मुभीलाई हेरेर मुभीलाई राम्रो एउटा कमेन्ट, एउटा राम्रो सरसल्लाह दिनुहुनेछ भन्ने पनि मैले आशा लिएको छु।
हस्, समय र कुराकानीको लागि धेरै धेरै धन्यवाद दिदी। र तपाईँको यो कन्टिन्युटी फिल्ममा दर्शकहरूले पनि देख्न पाऊँ, हामीले पनि देख्न पाऊँ। सफलताको शुभकामना। मोदी बेनी राम्रो व्यापार गरोस्, तपाईँको कलाकारिता अझ अगाडि बढोस्, तपाईँको अभिनयलाई पनि दर्शकहरूले मन पराउनुहुन्छ पक्कै पनि।
लास्टमा मलाई रेजिना उप्रेती बनाउने हाम्रो मिडियासँग त अलिकति बिचमा ग्याप भयो नि त। मिडियाले मलाई जुन चेतनादेखि वरदान, मैले बनाएको वरदानसम्म मलाई जसरी मिडियाले मलाई एउटा ठाउँ दिएर अगाडि बढाइदिनु भएको थियो, सबैजना मिडियालाई म एकदम रिक्वेस्ट गर्न चाहन्छु, प्लिज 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 हामीलाई एकदमै हाम्रो टिमलाई साथ दिनु होला, हाम्रो चिजलाई चाहिँ दर्शकमाझ राम्रोसँग पुर्याइदिनु होला भन्ने म आशा गर्दछु।
हस्, समय र कुराकानीको लागि धेरै धेरै धन्यवाद।
Thank you, thank you.